प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ बिराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। पानी पर्यो छानो चुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको, फेरि एउटा सपना तुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। जातभातकै हैन छलफल चल्दै थियो, जातभातकै हैन छलफल चल्दै थियो, त्यही बेला उता चुलो छुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको। एउटाको अत्याचार अन्त्य गर्नु थियो रे, एउटाको अत्याचार अन्त्य गर्नु थियो रे, दुर्भाग्य हुर्मत यहाँ दुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको। जति सरापेनी लाज मानेनन् उनले, जति सरापेनी लाज मानेनन् उनले, व्यर्थैमा शिर कठै नुहियो कसैको, व्यर्थैमा शिर कठै नुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। गेरु वस्त्रमानी धोका होला के थाहा, गेरु वस्त्रमानी धोका होला के थाहा, अन्जानमै पैतला धुइयो कसैको, पानी पर्यो छानो चुहियो कसैको, फेरि एउटा सपना तुहियो कसैको, पानी पर्यो छानो चुहियो कसैको। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको थियो बिराटनगर 5बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।